हौ आज बिहान छिस्मिसेमै हौ देखेँ मैले मन्दिरा। हौ आज बिहान छिस्मिसेमै हौ देखेँ मैले मन्दिरा। हौ यसो निहालेर हेरेको त हौ, हौ बाल्टीमा पो मुतिरा भुन्टु।
भाउजू। हजुर। यहाँ हेर्नु न, त्यो एउटा केटाले मलाई खालि जिस्काउँछ भने। सिङ्गल सिङ्गल आइज।
हौ हो देशका बाजे फेरि हौ सिङ्गल सिङ्गल भने त फेरि मैले पनि पो साथी पो खोज्नु पर्छ त हौ फेरि। हौ माइला, हौ यता आऊ त। हौ यहाँ त सिङ्गल सिङ्गल खेल्ने भन्दैछ त हौ दुईजनाले। लु अब भस्काउनै पर्यो जस्तो पो छ त हौ।
अति भयो के अति।
हौ के को अति हुनु हौ? तिमीले त अनि एका बिहानै बा बाल्टीमा अनि सय मुतिहाल्यौ त अनि। हौ त्यो चाहिँ अति भएन हौ।
ओ त्यसमा मेरो के दोष भन्नु त?
हौ तिम्रो त्यत्रोजना फ्यान फलोवर्सहरूलाई कतिजनालाई हेर्नु मन थियो होला बिचरा। हौ मैले मात्रै बा एका बिहानै बाल्टीमा सय मुतेको देखेँ अन्त। अब तिनीहरूलाई कति साह्रो चित्त दुख्छ। अब तिम्रो त्यो फ्यान फलोवर्सले त माया मार्यो तिमीलाई।
माया पनि यसरी मार्छन् कसैले?
हौ मार्छन् मात्रै, मारिसके मन्दिरा मारिसके। अब त एकजना पनि तिम्रो लाइफमा पनि आउँदैन। तिमी त एक्लै लिन्टिङ रुपी जस्तो कराउनै जाने।
बोल्दिनँ।
हौ नबोले बाल, मोटी ढोक्सी काइना भएको हात्ती।
कति थर्काउनु भएको के?
हौ अन्त हौ नथर्काएर चाहिँ के मैले दौरा गर्नु त? हौ जहिले सुके बा टिकटक लाइभमा आएको छ, चमाक चुमुक चमाक चुमुक परेर के साह्रो चुमचुम भएको हो, के साह्रो कुरकुरे बैसा पनि आएको हो। हौ तिम्रो मात्रै छ, घरिघरि त बाचाक पनि यसो पो गर्छ त, देखाउँछ पो त, लाज लाग्दैन? हौ जहिले सुके चमाक चुमुक मात्रै नगर कि तिम्रो बोयफ्रेन्डले कुन दिन छोड्छ कि अनि धुरु धुरु रुँदै आउँछौ। अलिक स्याट हुनु पनि सिक के।
एउटा बोल्न छोडे चार पाँचजना मस्किन आउँछन्, अनि कसरी स्याड हुनु त म?
हौ त्यस्तो पो। हौ चार पाँचवटा बोयफ्रेन्ड घुमाएर हिँड्ने। हौ यो मन्दिरा भन्ने त बा कामै नलाग्ने केटी पो रहेछ त हौ। हौ झुक्केर पर्छौ है केटा हो। हौ चार पाँचजना केटाहरू नै यसरी घेर्छ अरे, अनि कहाँ हुन्छ हौ त्यसरी त। हौ सेकेन्ड ह्यान्ड मालमा पर्छौ है केटा हो, यसो त नगर है। हौ यता सुन त, हौ केटा मान्छे भनेको केटा न केटी म जस्तो हुनुपर्छ के, म जस्तो। हौ लभ पर्यो भने एकजनासँग पर्ने, नत्र नपर्ने, सिङ्गल बस्ने, आँखा जुदाएर बोल्ने। म आँखा जुदाएर बोल्दैछु, मेरो को छ देखेको छौ?
तिम्रो पनि अर्कैसित चल्या छ रे चक्कर। आमा, त्यो केटीको फोन नम्बर नि पाएँ अस्ति भर्खर।
हौ इज्जत के हो, हौ संस्कार के हो भन्ने कुरा सिक्नु चाहिँ हाम्रो गाउँमा आऊ। यो 7 वर्षको नानीलाई पनि थाहा छ कि इज्जत भनेको के हो। तिमी जस्तो होइन, तिमी जस्तो बागारी यसो गरेर त्यो यो देखाउने जस्तो मात्रै होइन। हौ नानी, हौ यता आऊ त, यहाँ मन्दिरा भन्ने एउटा रुपी जस्तो क्याउ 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 टिकटक लाइभमा गर्छ कि, त्यसलाई चाहिँ संस्कार सिकाइदिनु पर्यो क्या, नेपालको संस्कार। हो जेसुकै बोलेर चार पाँचजना केटा डुलाएर मुख जतासुकै यसो यसो गरेर सकेछ कि खत्तम गरेछ। आऊ त, नानीको नाम चाहिँ के हो? नाम भन त।
तपाईँको नाम?
अँ।
मेरो कन्डो।
मलाई त लाज लाग्यो।